पनि अफिस हो, अब प्राय मान्छेहरू आउँछ अनि भेटघाट गर्नु त जो पनि आउनु पायो नि त। यसलाई राजनीतिक तौरमा हेर्नु भएन, सामाजिक दृष्टिकोणमा हुन्छ, आफ्नो पर्सनल कुराहरू हुन्छ। यो विषयहरूमा अब धेरै लिडर्सहरू पनि आउजाउ गरिरहेको छ। आज मात्र होइन, धेरै अगाडिदेखिको लिडरहरू त हामीसँग एउटा कन्सल्ट गरेर के कस्तो प्रकारले एउटा पहाडको जुन एउटा राजनीतिक माहौललाई राम्रो बनाउनु पर्ने भन्ने कुरोमा उहाँले चासो लिइबस्छ नि। अनि एज अ धेरै वर्षदेखिको एउटा राजनीति गर्दै आएको हुन कारणले गर्दाखेरि पनि उहाँहरूले एउटा दाजु सम्झेर, अभिभावक सम्झेर पनि त्यो चिजहरू सोध्न सक्छ र त्यसै कारणले उहाँहरू आउनुभएको हो। र हामीले भाइहरूको च्यानल आज यहाँ आएर हाम्रो युथको जुन एउटा भर्सन सुनिहाल्नुभयो कि हाम्रो अल पार्टी मिटिङ हाम्रो युथको तर्फबाट 28 तारिक हामीले बोलाउनु भएको छ। अनि सँगसँगै अब 29 तारिक हाम्रो एउटा सम्पूर्ण 45वटा एरिया अनि तराई क्षेत्रहरूको हाम्रो कार्यकर्ताहरू जो पनि हाम्रो एउटा सङ्गठनलाई सञ्चालन गर्ने व्यक्तिहरूलाई बोलाएर केही अब हाम्रो डिस्कसन हुन्छ यो 2024को इलेक्सनलाई लिएर। अनि मैले त अगुवै भनेको छु 2020मा जब म कलकत्ता आएको थिएँ, जसले यो 2024मा जातिलाई माया गर्छ, हाम्रो पहाडलाई माया गर्छ, त्यसैलाई सहयोग गर्छु भनेर भनेको छु। मेरो भर्सन त अघि मैले खुला गरिसकेको छु र अहिले मैले अरू कुरा बोल्नु मैले त्यति बेलाको भर्सन नै आजसम्म म बिगो राखेर